गुल्मीको मुसिकोट नगरपालिकामा 2 दिने गुरु सम्मान रेकर्ड नृत्य प्रतियोगिता तथा शान्ति पदयात्रा भव्य रूपमा सम्पन्न भएको छ। तर यो कार्यक्रम केवल एक औपचारिक योजना मात्रै थिएन, यो एक व्यक्तिको सोच, समर्पण र सामाजिक उत्तरदायित्वको जीवन्त उदाहरण थियो। ती पात्र हुन् मुसिकोट नगरपालिका 7 वामी अर्जेबाका बैकुण्ठ रायमाझी। विदेशको पसिनामा गाउँको उज्यालो। बैकुण्ठ रायमाझी ती प्रतिनिधि पात्र हुन् जसले विदेशमा बगाएको पसिनाको कमाई केवल व्यक्तिगत सुखमा सीमित राख्दैनन्, बरु त्यसको एक महत्त्वपूर्ण हिस्सा आफ्नै गाउँ, समाज र संस्कृति संरक्षणमा खर्च गर्छन्। धेरै जस्तो युवाहरू विदेशबाट फर्किँदा घर र परिवारमा सीमित हुन्छन्, तर रायमाझीले गाउँलाई नै आफ्नो परिवार ठान्छन्। गुरु सम्मान संस्कारको पुनर्जागरण। मुसिकोटमा आयोजित कार्यक्रममा गुरुहरूलाई गरिएको सम्मान केवल औपचारिकता थिएन, त्यो समाजको मूल मूल्य पुनर्स्थापना गर्ने अभियान थियो। वैकुण्ठको विश्वास छ, गुरु बिना ज्ञान सम्भव छैन र ज्ञान बिना समाजको विकास सम्भव छैन। यही सोचका कारण उनले शिक्षा क्षेत्रमा योगदान पुर्याएका अग्रजहरूलाई एउटै मञ्चमा सम्मानित गरे। उनी वैदेशिक रोजगारका लागि चेक रिपब्लिकमा पुगेका थिए। यहाँ पुगेर उनले लामो सङ्घर्षपछि आफ्नै होटल रेस्टुरेन्टको व्यवसाय गर्दै आएका छन्। उनकै संयोजनमा सम्पन्न कार्यक्रममा शिक्षा क्षेत्रमा अतुलनीय योगदान पुर्याएका गुरुहरूलाई सम्मान गरिएको थियो। सो सम्मान केवल व्यक्तिलाई होइन, ज्ञान र संस्कारप्रतिको सम्मानलाई थियो। समाज गुरु शिष्य सम्बन्धको महत्त्वपूर्ण पुनर्जीवित गर्ने प्रयासका रूपमा यसलाई हेरिएको छ। कला र संस्कृतिको संरक्षण। रेकर्ड नृत्य प्रतियोगिता, लोक सङ्गीत प्रस्तुति र म्युजिक भिडियो छायाङ्कनले स्थानीय प्रतिभालाई मञ्च दिएको मात्र होइन, मौलिक संस्कृतिको संरक्षणमा पनि योगदान पुर्याइएको छ। यसले मुसिकोटलाई सांस्कृतिक गतिविधिको केन्द्रका रूपमा चिनाउने आधार बनाएको छ। प्रकृति, आत्मा र मानसिक शान्ति। वामी टक्सरबाट सालिमे दहसम्मको शान्ति पदयात्राले कार्यक्रमलाई अझ गहिरो बनाएको छ। हरियाली जङ्गल, गाउँको मौलिकता, भजन कीर्तन र सामूहिक यात्राले सहभागीहरूलाई मानसिक शान्तिको अनुभूति गराएको थियो। आधुनिक जीवनशैलीमा हराउँदै गएको आत्मिक सन्तुलनलाई पुनः खोज्ने प्रयासका रूपमा यो पदयात्रा महत्त्वपूर्ण रहन पुग्यो।
बच्चामै आएँ।
ए, कति सालमा होला?
यो त आएको कुरा गऱ्यो भने त 42-43 सालतिर हुन सक्छ, अझ अगाडि 37-38 सालतिर होला।
ए, भनेपछि तपाईँ सानै हुनुहुन्थ्यो? ए
37-38 सालभन्दा पनि अझ अगाडि पनि आएँ, 32, 27-28 सालमा पनि आएँ।
हजुर।
सहकार्य र विकासको दृष्टि। रायमाझीले स्थानीय सरकारसँग सहयात्रा गर्दै यस्ता कार्यक्रमलाई निरन्तरता दिने सोच राखेका छन्। उनले विगतमा पनि यस्ता कार्यक्रमहरू प्राय वर्षै पछि राख्दै आएका छन्। उनले व्यक्तिगत पहललाई सामूहिक अभियानमा रूपान्तरण गर्ने उनको क्षमता नै उनलाई उदाहरणीय पात्र बनाएको छ। अब लागौं औपचारिक कार्यक्रमको झलकतर्फ। यसै सन्दर्भमा वामी टक्सरमा गरिएको 2 दिने गुरु सम्मान अनुभव आदान प्रदान तथा पदयात्रा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको थियो। समाजमा अग्रजप्रतिको सम्मान भाव पुनर्जागृति गर्ने, मानसिक स्वास्थ्य तथा विश्व शान्तिको सन्देश फैलाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको संयोजक रायमाझीले बताएका छन्। श्री महेन्द्र आदर्श माध्यमिक विद्यालयको सभा हलमा सञ्चालन भएको पहिलो दिनको कार्यक्रममा गुरुहरूलाई सम्मान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर जीवलाल सापकोटा, राष्ट्रिय सभा सदस्य विष्णु कुमारी सापकोटा, त्यस्तै समाजसेवी शारदा शर्मा पौडेल लगायतको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रमसँगै आयोजना गरिएको रेकर्ड नृत्य प्रतियोगितामा लोक गायक रामचन्द्र चन्द, कमल बराल र वीरबहादुर विश्वकर्माको साङ्गीतिक प्रस्तुतिले माहौललाई उत्साहपूर्ण बनाएको थियो। साथै गुरु सम्मान सम्बन्धी विशेष गीतको म्युजिक भिडियो पनि सोही अवसरमा छायाङ्कन गरिएको थियो। दोस्रो दिन मुसिकोट नगरपालिकाको शिर सालिमे दहसम्म शान्ति पदयात्रा आयोजना गरिएको थियो, जसले प्रकृति, अध्यात्मक र मानसिक स्वास्थ्यको सन्देश प्रवाह गरेको थियो। आयोजक तथा संयोजक बैकुण्ठ रायमाझीको नेतृत्वमा सम्पन्न यस कार्यक्रमले गुरु सम्मान, सांस्कृतिक संरक्षण र सामुदायिक एकताको सशक्त उदाहरण प्रस्तुत गरेको छ। उनको यो पहलले एउटा सन्देश स्पष्ट।
दिन्छ, विदेशमा कमाएको पैसा केवल वैयक्तिक समृद्धिको साधन होइन, समाज परिवर्तनको बलियो माध्यम पनि बन्न सक्छ। अन्त्यमा उनै उदाहरणका पात्र बैकुण्ठ रायमाझीलाई विशेष धन्यवाद दिँदै म प्रेम सुनार त्यस कार्यक्रमका केही झलकहरू छाड्दै बिदा चाहन्छु। नमस्ते।
जसको दीप प्रज्वलन गरेर यति बेला यो सफल भएको।
42-43 सालतिर हुन सक्छ, अझ अगाडि 37-38 सालतिर होला।
भनेपछि तपाईँ सानै हुनुहुन्थ्यो?
37-38 सालभन्दा पनि अझ अगाडि पनि आयो।
आजको यात्रा हामी अब सालिमे नजिक आइपुग्यो हौ।
सालिमे नजिक आइपुग्यो, एकदमै रमाइलो लागिरहेको छ, सजिलैसँग
दिदीलाई कस्तो लागिरहेछ उकालोमा लोरो टेक्दै? हाम्रो शारदा दिदी हुन्छ।